भयो, यो घाँस काट्न भनेर हिँडेको, यहाँ त रिङ्गटा लाएर लडेछु म त। कस्तो गाह्रो भयो, पसिना आयो मलाई त।
अनि बुढी मान्छे किन घाँस काट्न आएको त सन्चो नभई नभई?
गाईलाई घाँस छैन अनि घाँस काट्न जानु परेन।
अनि भाउजूलाई भन्नुभयो हुन्थ्यो नि त, अनि भाउजू थियो घरमा।
भाउजू खै के गरेछ, जे भन्यो भने पनि वचन लाउँछ, मैले केही पनि कुरो नगरिकन हिँडेको।
सबै काम तपाईँलाई गर्नुपर्ने, घरमा भाउजू हुँदा हुँदै
घाँस त चाहियो गाईलाई टोक्ने।
बुढी मान्छे अनि किन अनि लड्नु होला, नउठ्नु, जाउँ उता आराम गर्नलाई। होइन भाउजू, के हो तपाईँको पारा? अनि मेकअप गरेर कता जान लानुभएको? आमा बिरामी छ, तपाईँलाई थाहा छैन? अनि यस्तो गर्न तपाईँलाई लाज लाग्दैन कि बुहारी मान्छे भएर? अनि त्यो तपाईँको माइतमा पनि यस्तै हो, तपाईँलाई केही संस्कार सिकाएको छैन सासूलाई के गर्नुपर्छ भनेर? तपाईँको माइतीमा तपाईँको आमालाई दाइले त्यो के अरे भाउजूले त्यसो गर्यो भने तपाईँ के भन्नुहुन्छ? अघि लाज सरम भन्ने हुन्छ नि। आमा यस्तो बिरामी बिचरा बुढी आमा त्यहाँ ढलिरहनु भएको छ घाँस खान जाने ठाउँमा, यसो सघाउनु। तपाईँको मनमा दया माया रहन्छ। सासू भनेको त जन्म दिने आमा सम्मान हो। तपाईँ त पापी रहेछ, बुहारीको नाममा कलङ्क हुनुहुँदो रहेछ। जाउँ आमा, यहाँ सुत्नु त आमा,
कस्तो टाउको दुख्यो मेरो त रिङ्गटा लाएर।
अलि यस्तो गर्नुहोस् आमा, खुट्टा। ल आमा, म जागिर भर्खर भर्खर जागिर पाएको छु, त्यहाँ एकछिन जानु छ, साथीलाई भेट्नु छ, म त्यहाँ कुरा गरेर आउँछु। सबै कुरा म भाउजूलाई भनेर जान्छु आमा है।
ल चाँडै आऊ है बाबु।
हस् आमा। भाउजू, तपाईँले आमाको अवस्था देख्नुभयो होला होइन? आमा अलिक बिरामी हुनुहुन्छ, के के तातो चिसो के के बनाइदिनु पर्ने हो भित्र गएर बनाइदिनु है। म एकछिन बाहिर जानु छ, काम छ।
यो बुढी माउले के भएछ आज एक्कासी या? पहिला त राम्रै थियो त, अघि बिहानसम्म राम्रै थियो त। नाटक गरे जस्तो लाग्छ मलाई यो बसी बसी खानालाई मलाई देखाउनलाई नाटक गरे जस्तो लाग्छ मलाई त। जेसुकै होस्।
के भयो बुढी? के भयो तिमीलाई, किन रोएको?
हेर्नु न, मलाई हजुरको भाइ र मम्मीले मलाई के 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 भन्नुभयो, तर्काउनु भयो मलाई, बाहिर जा रे, मलाई त निस्केर जा रे यस्तो मलाई।
ल ल नरो नरो। ए त्यस्तो पो भने ती आमा छोराले तिमीलाई? ल तिनलाई ठिक पार्न मैले जानेको छु हिँड। आमा, यो म के सुन्दैछु? तपाईँले बुहारीलाई घरबाट निक्लेर जा भनेर दुनियाँथरी गाली गर्नुभएको रहेछ त, के भयो?
मैले त केही भनेको छैन बाबु, म त भर्खरै त्यहाँ लडेर कान्छाले उठाएर ल्याएर यहाँ राख्यो, अनि रिङ्गटा लाएर उठ्न नसकेर लडिरहेको, अहिले बल्ल उठेर यतिको यसरी बसेँ।
लड्छ यत्तिको मान्छे, बुहारीले काम गरेन भनेर रिसायो होला नि।
मलाई त्यस्तो नभन बाबु, साह्रै गाह्रो भएको छ।
मेरो बुढीलाई यसरी गाली गरेको, त्यो नराम्रो शब्द भनेको मलाई मनै पर्दैन। बरु तपाईँ चाहिँ कहाँ जानुपर्ने हो, यो घरबाट निक्लिहाल्नु।
बाबु तिमीले किन यसरी भनेको बाबु? तिमीले मलाई आमाको चित्त दुख्ने गरेर तिमीले यसरी नभन बाबु। तिमी अहिले सानै छौ, ठुलो भए पनि आफ्नो आमाको लागि छोरा सधैँ सानै हुन्छ। तिमीले कहिल्यै बुद्धि पुऱ्याएर कुरा गर्न जानेन, मेरो भित्री मन दुखायो तिमीले। ठिकै छ, तिमीहरू बुढाबुढी सधैँ मेरो कारणले झगडा भएको छ। अबदेखि म यो घर छोडेर म आफै जान्छु। त्यहाँ कता पशुपतितिर बुढो भएपछि बस्ने ठाउँ खोलेको छ अरे। सुख पाए पनि दुःख पाए पनि अब त्यहाँ बुढाबुढी मान्छेहरू सबै जम्मा भएर भजन गाएर बस्ने ठाउँ छ अरे। अब म त्यहीँ गएर बस्छु। तिमीहरूलाई धेरै गाह्रो भयो। संसारभरि अहिले यो नेपाल अधिराज्यभरिको मान्छेहरू मिलेर बसेको छ, सबैको बुहारीले सासूलाई माया गरेको छ, छोराहरू मिलेर बसेको छ। दुईवटा छोरा पाएको, अहिले तिमीहरू यस्तो गर्यौ। कान्छो छोराको बिहा गरिदिन पनि पाएको छैन मैले।
अब यस्तो दुःख दियौ तिमीहरूले, अब राम्रोसँग मिलेर बस, अब घर राम्रो सम्हाल, भाइको बिहा चाहिँ राम्रो केटी खोजेर गर। अब म यो घरमा बस्दिनँ, म चाहिँ अब यहाँबाट जान्छु। मैले तिमीहरूलाई बाउले दिनुपर्ने माया, आमाले दिनुपर्ने माया दिएर यत्रो ठुलो बनाएँ, दुई दुईवटा छोरालाई हुर्काएर बराबरको बनाएँ। अहिले ठुलो छोराको बिहा गरेपछि मेरो आफ्नो मन भित्री मनमा दुख्ने गरेर आज तिमीहरूले मलाई यस्तो वचन लायो। ठिकै छ, भोलि पर्सि तिमीहरूले पनि आफै छोराछोरी पाउँछौ, अनि ती छोराछोरी ठुलो हुँदै जान्छन्, अनि तिमीहरूले आफूले सके बिहा गरिदिन्छौ, नसके उनीहरू आफै बिहा गर्लान्। अनि त्यसपछि बुहारी आएपछि घरमा अर्काको छोरी भित्राएपछि अनि त्यसपछि अर्काको छोरीले यसरी नै व्यवहार गरेपछि, यस्तै व्यवहार देखाएर वचन लाएपछि अनि मेरो आमालाई हामीले कसरी चित्त दुखाएछौँ भनेर तिमीहरू आफै भोलि पर्सि सम्झिन्छ। अहिले म तिमीलाई केही भन्दिनँ, यति हो बाबु। अब तिमीहरूले अर्काले देख्दाखेरि यसको छोरा यस्तो भयो रे, यस्तो नराम्रो काम गर्यो रे, ए यसको बुहारीले यस्तो गर्यो रे, ठुलो छोराले यस्तो नराम्रो गर्यो, कान्छो छोराले यस्तो नराम्रो यस्तो गरेर पाले कि आमाले यस्तो नराम्रा भए छोराहरू भनेर मैले पछिसम्म नि सुन्न नपरोस्। गाउँभरि राम्रो राम्रो कुरा मात्रै तिमीहरूको सुन्ने बनाएर इज्जत आफ्नो राखेर आमाले कसरी हुर्काएको सम्झेर अब तिमीहरू आफ्नो घर व्यवहार चलाएर बस। अब म जन्म दिने आमाभन्दा तँलाई तेरै बुढी प्यारो भयो। अब मेरो यो घरमा मैले अहिलेसम्म यत्रो गरेँ, यति हुर्काएँ, यत्रो बढाएँ, मैले यो घरमा परान त्याग गरौँला भनेर सोचेको पाएन मैले। अब म यहाँबाट जान्छु, तैँले मलाई के के दिन मन लाग्छ मेरो लागि भनेर छुट्याएर दे, म जान्छु। एउटा पोको सानो सानो बोकेर म जान्छु।
परेको छैन केही पनि लानुलाई, सुइसी गयो हुन्छ।
होइन छोरा, तैँले के गरेको यस्तो?
अहिलेसम्म यसलाई मैले यो घरमा केही काम केही नभनिकन राखी पालेँ। अहिले त यो त हाम्रो घरमा गोमन सर्व भएर निस्क्यो, सबैलाई डस्न थाल्यो यसले, घरै सखा पार्ने भयो यसले। आमा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई धेरै गाली गरेँ। उसको कुरा सुनेर मैले आफ्नो जन्म दिने आमालाई यसरी गाली गरेँ। अबदेखि आमा यस्तो कहिल्यै हुने छैन। एउटा अर्को घरबाट आएकी छोरीको कुरा सुन्दा मैले आफ्नी आमालाई घरबाट कसरी म अर्को ठाउँमा पठाउन सक्छु त? म माफ माग्न लायक त छैन आमा, त्यही पनि एकचोटिलाई म बच्चा सम्झेर माफ गरिदिनुहोस्। अब तपाईँ होइन यो निस्किन्छ यो घरबाट। यो
नभन छोरा, त्यस्तो नभन, बुहारी यो घरबाट निस्किन मिल्दैन छोरा, नभन त्यस्तो।
देखिस् मेरो आमाको मन कति ठुलो रहेछ, एउटा छोराको खुसीको लागि आफैले घर त्याग्न तयार हुनुभयो। तेरो मन त ढुङ्गा रहेछ ढुङ्गा, अझै तेरो मन पग्लेन?
मम्मी मलाई माफ दिनुहोस्, मम्मी यस्तो गल्ती गर्ने छैन, प्लिज सरी।
ल बुहारी, अब तिमी अहिलेसम्म जे भयो गल्ती गर्यौ, अबका दिनमा चाहिँ राम्रो घर सम्हालेर यो घरलाई चाहिँ अझै राम्रो बनाउने कोसिस गर बुहारी। अब घरमा कहिले झगडा नपरोस् हाम्रो घरमा।
हुन्छ मम्मी, म कहिले पनि त्यस्तो गर्ने छैन, प्लिज मम्मी।
बाबु आज एकपल्टलाई माफी दे बुहारीलाई, अब कहिल्यै गर्दिनँ भनेकी छिन्।
ल ठिक छ, अबदेखि यो घरमा आमालाई कुनै दुःख नदिने, बाहिर काम सबै तिमीले गर्ने।
ल बुहारी, यो घर अब तिम्रै हो, म त डाँडामाथिको घाम, आज हो कि भोलि हो। अब घर राम्रोसँग सम्हालेर बस है बुहारी तिमी।
हुन्छ मम्मी हुन्छ। अनि मम्मी के खानुहुन्छ? दुध ल्याइदिन्छु ल तताएर, हजुरलाई पनि ल्याइदिन्छु है।
ल दुध तताएर एक गिलास दुध तताएर ल्याऊ।
ल
आमा तपाईँलाई कस्तो छ अहिले? अलिक सन्चो भयो?
अहिले त मलाई त बेसरी सन्चो भयो बाबु। ल धन्यवाद।
ए बाबु पनि आउनुभएछ, म बाबुलाई पनि दुध ल्याइदिन्छु है।
आमा के भएको यो? म त सपना हो कि विपना जस्तो लागिरहेको छ त।
सपना होइन विपनै हो बाबु।
बाबु लिनु।
बुहारी तिमीले चाहिँ खाइनौ?
होइन मम्मी, ठिक छ, अहिले एकछिनमा खाइहाल्छु नि म त।
बुढी माउ किन हाँस्नु भएको? खुसी अब सुख पाउने भयो भने हाँस्नु भएको छ बुढी आमा।
अब त हाम्रो पहिलाको जस्तै परिवार भयो नि त बाबु।
अब आमाले सुख पाउने भयो।
अब सधैँ यस्तै हाँसी खुसी हुनुपर्छ है सबैजना। कान्छा, अब हाम्रो यस्तो मिलेको परिवार भयो। अब तेरो पनि अब चाँडै बिहा गरिदिने, त्यो पल्लो गाउँको काली छ, राम्री छ, त्यो शोभाशीली छ, त्योसँग बिहा गरिदिने अनि हाम्रो परिवार मिलेको हुन्छ। अनि।
ए आमा, म अहिले बिहा गर्दिनँ के। तपाईँको मनमा दया भन्ने रहेनछ, बुहारीको नाममा कलङ्की रहेछ तपाईँ। बुहारी कलङ्की भयो, कलङ्की।
कलङ्की।